नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। हुम्लाको श्रीनगर बजार क्षेत्रमा बाढीले ठूलो क्षति, अस्थायी टहरा सहितका 11 घर र एक पसलमा राखिएको सामग्री बगायो। बिचौलिया बीच भागबण्डा नमिल्दा गभर्नर नियुक्तिमा ढिलाइ भएको दाहालको आरोप। बिचौलियाको स्वार्थ अनुरूप नियुक्ति नगर्न आग्रह।
प्रधानमन्त्री बन्नको लागि भनेर फेरि उही।
कोशीमा भारतले बनाउन लागेको पाइलट च्यानलमा रोक। दुवै देशका प्राविधिकको छलफलपछि थप प्रक्रिया अघि बढ्ने। काठमाडौँको टोखामा बिस्का नख जात्राको रौनक। सिन्दुर जात्रा गरी गाउँ परिक्रमा गरेपछि 5 दिने जात्रा आज सकिने।
The Trump administration
र ट्रम्पको आयात कर नीति विरुद्ध क्यालिफोर्निया राज्यको चुनौती, कर लगाउने अधिकारको दुरुपयोग गरेको भन्दै मुद्दा दायर।
following the governor now uses the International Emergency Economic Powers Act to justify.
खबरको सिलसिला प्रारम्भ गरौँ हुम्लामा बाढी सम्बन्धी प्रसङ्गबाट। बुधबार रातिदेखिको अत्याधिक वर्षाको कारण हुम्लाको अदानचुली गाउँपालिका स्थित श्रीनगर बजार क्षेत्रमा बाढी पसेको छ। आज बिहान बाढी पस्दा श्रीनगर बजार सहित आसपासमा ठूलो क्षति पुर्याएको प्रहरीले जनाएको छ। बजार क्षेत्रमा बाढी पस्दा व्यवसायका लागि बनाइएका अस्थायी टहरा सहितका 11 घर र एक पसलमा राखिएको सामान र बाख्रा सहितको खोर बगाएको छ। वर्षासँगै आएको बाढी सहितको लेदोले अदानचुली गाउँपालिका 2 का अमृत बुढा, अदानचुली गाउँपालिका 1 का बुद्धि महतारा लगायत व्यवसायीको पसलमा बाढी पसेको हो। वर्षाको कारण हुम्ला क्षेत्रका सडकहरू अवरुद्ध भएका छन्। बाढीले गरेको क्षतिको विवरण सङ्कलन भइरहेको प्रहरीले जनाएको छ। साथै बाढीले हुम्लाको डोप्का, जिउडो लगायतका खेतबारीमा लगाइएको पाक्नै लागेको बाली पुरिदिएको किसानहरूले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा पार्टीमा नभई बिचौलियाको बीचमा भागबण्डा नमिलेको आरोप लगाएका छन्। आज मधेस जागरण अभियान अन्तर्गत भैरहवा पुगेका बेला प्रेस सेन्टर नेपाल रूपन्देहीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले कुन बिचौलिया समूहको गभर्नर हुने भन्ने कुरा टुङ्गिन नसकेकाले नियुक्ति हुन ढिलाइ भएको बताएका हुन्। अध्यक्ष दाहालले बिचौलियाको स्वार्थ अनुरूप गभर्नर नियुक्ति गर्ने प्रक्रिया बन्द गर्न सरकारसँग आग्रह गरे।
हामीले सरकारमा हुँदा लडाईँ छेड्यौँ, अहिले सरकार बाहिर हुँदा पनि हाम्रो त्यही लडाईँ जारी छ। अनि तपाईँ कसरी भन्न सक्नुहुन्छ प्रधानमन्त्री बन्नको लागि भनेर फेरि उही त्यही पुरानो थोत्रो आरोप। म चाहिँ नयाँ भइसकेँ, तपाईँहरू पुरानै हुनुहुँदो रहेछ।
अध्यक्ष दाहालले अहिलेको सरकारले राम्रो काम गर्ने कर्मचारीलाई अपमानित गरेर निकाल्ने र आफूले भनेको काम गर्ने कर्मचारीलाई राजनैतिक भर्ती गर्न लागेको उल्लेख गरे। गभर्नर जस्तो पद देशको अर्थतन्त्रलाई नियमन गर्ने, नियमित गर्ने, सन्तुलित बनाउने महत्त्वपूर्ण संवेदनशील ठाउँ भए पनि त्यसमा बिचौलियाको पहुँच रहेको दावी समेत उनको छ। दाहालले अहिले अर्थतन्त्रमा देखिएको सबै समस्या समाधानको लागि सरकारले गम्भीर पहल गर्नुपर्ने बताए। वर्तमान सरकार 82 साल कट्दैन भनेर आफूले राजनैतिक विश्लेषण र कंग्रेस एमाले नेताहरूसँगको संवादको आधारमा बताएको दावी समेत अध्यक्ष दाहालले गरे। माओवादी केन्द्रलाई यो सरकार ढालेर अहिले सरकारमा आउने कुनै रुचि नभएको उनले दावी गरे। सरकार असाध्यै अपारदर्शी रहेको र दलाल तथा बिचौलियाको पहलमा बनेको भएकाले जनताले यो सरकारबाट आशा समेत गर्न नसकेको उनको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले भौतिक विकासको सबै सुख सुविधाहरू आफ्नै हुनुपर्छ भन्ने सोच गलत भएको बताएका छन्। आज खप्तड बाबा ज्योति पुरस्कार वितरण तथा सम्मान समारोहमा उनले भौतिक विकास गलत नभएको तर हेर्ने दृष्टिकोण आत्मकेन्द्रित वा स्वार्थ केन्द्रित हुनु गलत भएको बताएका हुन्। मन्त्री पाण्डेले स्वार्थहरूको पत्रले छोपिँदा छोपिँदा मान्छेले आफ्नो स्वाभाविकता गुमाउँदै गइरहेको बताए।
भौतिक विकासका सबै सुख सुविधाहरू मैले नै प्राप्त गर्नुपर्छ। सबभन्दा ठुलो घर मेरै हुनुपर्छ, सबभन्दा राम्रो गाडी मेरै हुनुपर्छ, प्रशस्त बैंक ब्यालेन्स मेरै हुनुपर्छ, सारा चमक धमक फुर्ती फार्ती मेरै हुनुपर्छ भन्ने ओरिएन्टेसन गलत हो, त्यो सोच गलत हो। भौतिक विकास गलत होइन, तर भौतिक विकासलाई हेर्ने दृष्टिकोण, त्यो दृष्टिकोण यदि आत्मकेन्द्रित भयो, स्वार्थ केन्द्रित भयो भने त्यो गलत हो।
मन्त्री पाण्डेले स्वाभाविकता गुमाउँदा नै मान्छेले द्वन्द्व निम्त्याउने गरेको बताए। भौतिक विकास गलत होइन नभए पनि भौतिक विकासलाई हेर्ने दृष्टिकोण आत्मकेन्द्रित र स्वार्थ केन्द्रित भयो भने त्यो गलत हुने उनको भनाइ छ। स्वाभाविकता गुमाउँदा नै मान्छेले द्वन्द्व निम्ताउने र सदाचार छाडेर साम दाम दण्ड र भेदको बाटो अवलम्बन गर्ने मन्त्री पाण्डेको भनाइ छ। सत्ता गठबन्धनले सत्ता सञ्चालनका विषयमा कंग्रेस र एमाले बीच कुनै समस्या नरहेको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बेलुकी भएको बैठकले यस्तो निष्कर्ष निकालेको हो। बैठकमा पछिल्लो विकसित राजनीतिक घटनाक्रम र सरकारको कामबारे समीक्षा भएको गृहमन्त्री रमेश लेखकले बताए। उनले शिक्षकको माग चाँडो सम्बोधनका लागि सरकार गम्भीर रहेको बताए। संसदको आगामी अधिवेशनबाट शिक्षा सम्बन्धी विधेयक टुङ्गो लाग्ने विश्वास दुई दलको छ। बाहिर जुन ढङ्गले कुरा आइरहेको छ त्यस्तो कुनै समस्या नभएको दुई शीर्ष नेता सहितको बैठकमा सौहार्दपूर्ण र सकारात्मक कुराकानी भएको नेताहरूको दावी छ। सरकारको कार्यशैली र गठबन्धनको विषयमा उठेका विभिन्न विषयहरूलाई साझा संवादबाट टुङ्गो लगाउने समझदारी भएको छ। सत्तारूढ दलकै नेताहरूले सरकार र प्रधानमन्त्रीको कार्यशैलीबारे आलोचना गरिरहेको भन्दै बैठकमा कुरा भएको थियो। बैठकमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा सहित संयन्त्रका नेताहरू सहभागी थिए। कोशी नदीको प्राकृतिक बहावलाई पश्चिमी तटबन्धतर्फ धकेल्न भारतीय पक्षले बनाउन लागेको पाइलट च्यानलको काममा रोक लगाइएको छ। एभिन्युज खबरले प्रसारणमा समाचार प्रसारण भएपछि बुधबार पाइलट च्यानल निर्माणस्थलमा पुगेका प्रमुख जिल्ला अधिकारी नेतृत्वको टोलीले सो कार्यमा रोक लगाएको हो। जनगुनासो आउन थालेपछि पाइलट च्यानल निर्माणस्थलमा पुगेर निर्माण अघि नबढाउन निर्देशन दिएको भोला दाहालले जानकारी दिए। भारत नेपालको प्राविधिकलाई राखेर हामी छलफलमा पनि थप प्रक्रिया अघि बढ्ने उनको भनाइ छ। भारतीय पक्षले सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 5 टिकुलिया स्थित नदीमा गत चैत 13 गते खन्न लागेको पाइलट च्यानलका कारण नेपालतर्फको आधा दर्जन बस्ती बाढीको उच्च जोखिममा पर्ने खतरा बढाएको छ। कोशी नदी नियन्त्रणको नाममा भारतले सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 5 टिकुलिया स्थित पश्चिमी तटबन्ध नजिकै नदीको प्राकृतिक बहाव परिवर्तन गराउन पाइलट च्यानल खनिरहेको थियो। भारतीय ठेकेदारले अपारदर्शी ढङ्गले खनिरहेको उक्त पाइलट च्यानलबाट पश्चिमी तटबन्ध जोखिममा पर्ने र आधा दर्जन नेपाली गाउँ डुबानको खतरामा पुग्ने भन्दै स्थानीयले विरोध गरेका थिए। पाइलट च्यानलका कारण यहाँको टिकुलिया, बानरझुला, डल्बा, रम्पुरा लगायत आधा दर्जन बस्ती बाढीको उच्च जोखिममा छन्। शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षक तथा कर्मचारीहरू काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। मंगलबारको मन्त्री परिषद बैठकले शिक्षक कर्मचारीको माग पूरा गर्ने प्रतिबद्धता जनाउँदै आन्दोलन त्यागेर विद्यालय फर्किन आग्रह गरे पनि शिक्षकहरूले प्रदर्शनलाई निरन्तरता दिएका छन्। शिक्षकका माग समेत सम्बोधन गर्न भन्दै वैशाख 12 गतेदेखि संसदको बर्खे अधिवेशन सुरु हुन लागे पनि सरकारले माग सम्बोधन गर्ने सम्भावना नदेखिएकोले आन्दोलनलाई निरन्तरता दिएको शिक्षकहरूको भनाइ छ।
शिक्षा ऐन जारी नभएसम्म आन्दोलन नरोक्ने नेपाल शिक्षक महासंघको भनाइ छ। शिक्षक कर्मचारीहरू आन्दोलनमा उत्रिँदा सरकारी विद्यालयहरूमा नयाँ भर्ना अभियान रोकिएको छ। ऐतिहासिक, धार्मिक र पुरातात्विक महत्व बोकेको काठमाडौँको टोखामा बिस्का नख जात्रा भव्य रूपमा मनाइँदैछ। नेवार समुदायको बाहुल्य रहेको टोखामा हरेक वर्ष चैत मसान्तदेखि वैशाख 4 गतेसम्म 5 दिन बिस्का नख मनाउने गर्दछन्। जात्रा अन्तर्गत बुधबार तपलाछीबाट सिन्दुर जात्रा गरी देवता उठाएर गाउँ परिक्रमा गराइएको छ।
यो जात्रामा चाहिँ हाम्रो बिस्केट जात्रामा चाहिँ हाम्रो आजकल नेपाल अधिराज्यभरिकै मान्छेहरू आउँछन् र आजकल त तपाईँको देश विदेशका पर्यटकहरू थुप्रै आएर चाहिँ हाम्रो चाहिँ यहाँको भिडियोहरू देश विदेशमा पनि पुर्याउन सफल भएको छ हामी चाहिँ अहिले चाहिँ।
जात्राको अन्तिम दिन आज सिन्दुर जात्रा गरी बाजागाजा सहित रथलाई गाउँ परिक्रमा गर्न लगिन्छ। तलेजु गुठीबाट जीवित गणेश कुमारी सहित पूजा ल्याएर रथ कबडा बिछ्याई गाउँ परिक्रमा गरी आआफ्नो देवी घरमा भित्र्याइन्छ। त्यसबाट जात्रा समापन हुनेछ। शनिबार र आइतबार देशभरका 22 लाख बालबालिकालाई भिटामिन ए खुवाइने भएको छ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बालबालिकालाई भिटामिन ए खुवाउन लागेको हो। स्वास्थ्य सेवा विभागका अनुसार राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनाका करिब 22 लाख बालबालिकालाई खुवाइनेछ। सोही दिन 1 वर्षदेखि 5 वर्षसम्मका करिब 19 लाख बालबालिकालाई जुकाको औषधि खुवाइनेछ। सोही दिन बालबालिकालाई बालभिटा पनि खुवाइनेछ। सोही दिन बालबालिकामा कुपोषणको परीक्षण पनि गरिने मन्त्रालयले जनाएको छ। राष्ट्रिय भिटामिन ए कार्यक्रममा करिब 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्यकर्मी परिचालन गरिनेछ। सरकारले भिटामिन ए कमीको रोकथाम तथा उपचारको लागि 2050 सालमा 8 जिल्लाबाट सुरु भएको राष्ट्रिय भिटामिन ए कार्यक्रम 2059देखि देशैभरि लागू गरेको छ। जुका नियन्त्रण तथा रोकथामको लागि 2056 सालदेखि 13 जिल्लाबाट सुरु गरिएको जुकाको औषधि खुवाउने कार्यक्रम 2067देखि सबै जिल्लामा लागू गरिएको छ। यस्तै 2064 सालदेखि बाल भिटा खुवाइने गरेको छ। प्रत्येक वर्ष कार्तिक र वैशाखमा भिटामिन ए र जुकाको औषधि बालबालिकालाई निशुल्क खुवाउने व्यवस्था सरकारले गर्दै आएको छ। विश्व प्रख्यात कीर्तिमानी कामीरिता शेर्पाले यो वर्ष पनि सगरमाथा आरोहण गर्ने भएका छन्। उनी एकै सिजनमा दुई पटकसम्म सगरमाथाको चुचुरोमा पुगेर आफ्नै कीर्तिमान भङ्ग गरेका उनी यसपटकको वसन्तयाममा 31औं पटक सगरमाथा आरोहण गरेर यसअघि आफ्नै नाममा रहेको विश्व कीर्तिमान तोड्न लागेका छन्। उनले सन् 2023 को आफ्नै नामको 28 पटकको रेकर्ड तोड्दै सन् 2024मा 30औं पटक रेकर्ड बनाएका थिए। पुनः त्यो रेकर्ड तोड्न 31औं पटक सगरमाथाको शिखर चुम्न केही दिनपछि त्यसतर्फ जाने भएका छन्। सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिकाको थामेका 55 वर्षीय कामीरिता कुशल पर्वतारोही पथ प्रदर्शक समेत हुन्। सन् 1994 मे 13मा पहिलो पटक सगरमाथाको चुचुरोमा पुगेका उनको नाममा 8000 मिटर अग्ला शिखरमा सबैभन्दा बढी आरोहण गरेको कीर्तिमान छ। एक तथ्याङ्क अनुसार हालसम्म 400 भन्दा बढी आरोहीले सगरमाथाको आरोहणको क्रममा ज्यान गुमाएका छन्। पर्यटन विभागको अनुसार बुधबारसम्म यस सिजनको लागि 30 आरोही समूहका 58 महिला र 253 पुरुष गरी कुल 311 जनाले आरोहणको लागि अनुमति लिएका छन्। सगरमाथा आरोहणको इतिहास दुई साहसी पर्वतारोही तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीले सन् 1953 मे 29 तारिकमा बनाएका थिए। आरोहण सुरु भएता हालसम्म 7626 जनाले सगरमाथाको सफल आरोहण गरेका छन्।
हिमालको जिल्ला ताप्लेजुङको सार्फु 4 पिकमा पहिलो पटक मानव पाइला पुग्न सफल भएपछि आरोहीहरूको चासो बढेको छ। चिलीका एक विदेशी नागरिक हर्नान लिल, पर्वतारोही लाक्पा छिरिङ शेर्पा, नादा शेर्पा र फोटोग्राफर पूर्णिमा श्रेष्ठले 6433 मिटर उचाइका सार्फु 4 हिमालको पहिलो पटक आरोहण गर्न सफल भएपछि आरोहीको चासो बढेको हो। गत कार्तिकमा 4 दक्षिण कोरियन नागरिकले 6328 मिटर उचाइमा रहेको सार्फु 5 पिक हिमालको पहिलो पटक सफल आरोहण गरेको थियो। पर्वतारोही नादा शेर्पाको अगुवाईमा सार्फु 4 र सार्फु 5 पिकको सफल आरोहण भएको हो। सार्फु 1 देखि 6वटा पिक रहेका छन्। आरोहणको लागि सरकारले खुला गरे पनि अन्य 3वटा पिक भने आरोहण भएको छैन। अन्य पिकमा समेत आरोहणको तयारी भइरहेको पर्वतारोहीले बताएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार ताप्लेजुङमा 5000 देखि 8586 मिटरसम्मका हिमाल पिक 48वटा आरोहणका लागि खुला गरेको छ। फताङलुङ गाउँपालिका 7 ओलाङचुङ्गोला क्षेत्रमा 2 र याङमा क्षेत्रमा 4वटा पिक आरोहणको लागि खुला गरिएको छ। दाङमा वन डढेलोको जोखिम कम गर्न सुकेका पात पतिङ्गरलाई सदुपयोग गरेर कम्पोस्ट मल बनाउन थालिएको छ। सामुदायिक वन संघको सहकार्यमा यस्तो अभियान सञ्चालन गरिएको छ। यस अभियानले वन डढेलो न्यूनीकरणको लागि महत्त्वपूर्ण टेवा पुग्ने देखिन्छ।
वनमा सदुपयोग नभएर त्यसै खेर जाने र डढेलो फैलाउन भूमिका खेल्ने सुकेका पात पतिङ्गर संकलन गरेर दाङमा कम्पोस्ट मल बनाउन थालिएको छ। डिभिजन वन कार्यालय देउखुरीले अजम्बरी सामुदायिक वनसँग सहकार्य गरेर नमुनाको रूपमा यस कार्यलाई अघि बढाएको हो।
पात पतिङ्गरबाट पनि अब मल उत्पादन गर्न सकिन्छ। हाम्रो यो खेर गएको पात पतिङ्गर यो अब उत्पादनमुखी हुन सक्छ, यो रोजगारमुखी हुन सक्छ भन्ने जुन अभियान यो समृद्धिका लागि वन कार्यक्रमले चलाइरहेको छ। अब वनबाट उद्यमी बन्ने कार्यक्रम अन्तर्गत यो पात पतिङ्गरको बाट मल बनाउने, मललाई हामीले हाम्रै पार्कहरूमा अन्य करेसाबारीहरूमा प्रयोग गर्न सकिन्छ भन्ने उद्देश्यले एउटा कार्यक्रमलाई सुरुवात गर्न खोजिरहेका छौँ।
मिचाहा प्रजाति बढ्दै जाँदा नयाँ बिरुवा उम्रन र हुर्कन कठिन हुने गर्छ। साथै वन क्षेत्रमा रहेका पात पतिङ्गरले नयाँ बिरुवा उम्रन र हुर्कन अप्ठ्यारो पार्ने गर्दछन्। अर्कोतर्फ वन डढेलोको जोखिम बढाउने भएकाले दुवै विषयलाई ध्यानमा राखेर पात पतिङ्गरलाई व्यवस्थापन गरेर कम्पोस्ट मल बनाउन थालिएको हो।
यो पात पतिङ्गर जङ्गलमा रहिरहँदा वन डढेलोको जोखिम चाहिँ अत्याधिक रूपमा चाहिँ बढ्ने गर्छ। त्यसैले यस्तो खालको दुवै कुराहरूलाई मध्यनजर गरेर वन क्षेत्रको पुनरुत्पादनमा सहयोग पुग्ने र वन डढेलो चाहिँ नियन्त्रण गर्न पनि सहयोग पुग्ने, वन डढेलोलाई चाहिँ डढेलो लागेर यसले चाहिँ बिरुवाहरूलाई चाहिँ मास्ने अवस्था भएको हुनाले अहिले वन क्षेत्रमा रहेका यी पात पतङ्गरहरूलाई चाहिँ जम्मा गरेर त्यहाँबाट हटाएर त्यहाँबाट सोरेर ल्याएर चाहिँ हामीले यो सँगसँगै अर्को उद्देश्य चाहिँ यसबाट कम्पोस्ट मल तयार गर्ने चाहिँ उद्देश्य राखेका छौँ।
पात पतिङ्गरका साथै वन मारालाई संकलन गरेर कम्पोस्ट मल बनाउन थालिएको छ। थुप्रो विधिबाट मल बनाउने काम भइरहेको हो। बढ्दो रासायनिक मलको प्रयोगले गर्दा माटोमा अम्लीयपन बढिरहेको छ, जसले गर्दा खेतीपातीका साथै कृषि उत्पादनमा समेत असर परिरहेको छ। अब कम्पोस्ट मलबाट किसान, वातावरण र माटो सबैलाई फाइदा हुने भएकोले यसलाई पहिलो प्राथमिकतामा राखिएको हो।
सजिलोको लागि चाहिँ यहाँ थुप्रो विधिबाट चाहिँ प्रयोग गर्दै आएका छौँ र यसको फाइदा भनेको एकदमै यसमा खाद्य तत्त्व धेरै हुन्छ। जसरी हामीले एउटा युरिया प्रयोग गर्छौँ, एउटा नाइट्रोजन मात्र पाउँछौँ, डिएपी प्रयोग गर्छौँ, एउटा फोस्फोरस मात्र पाउँछौँ। तर कम्पोस्ट मलमा चाहिँ यो एनपिके र अरू सूक्ष्म खाद्य तत्त्व धेरै हुन्छ र बढ्दो रासायनिक मलको प्रयोग गर्दाखेरि कृषिमा पनि विभिन्न माटोहरू अम्लीय भइरहेको छ र यसको प्रयोगले चाहिँ विभिन्न अर्ग्यानिकतिर पनि गयो, साथसाथै कृषि साथसाथै यसमा चाहिँ खाद्य तत्त्वहरू पनि प्रशस्त पाउने भएको भएर किसानलाई पनि फाइदा, माटोलाई पनि फाइदा, वातावरणलाई पनि फाइदा, यो फाइदै फाइदाको चाहिँ यो चाहिँ विषयवस्तु रहेको छ।
वनमा खेर जाने पात पतिङ्गर र मिचाहा प्रजातिलाई सदुपयोग गरेर दाङमा पहिलो पटक यस्तो नवीनतम कार्य सुरु गरिएको छ। दाङमा गरिएको यो कार्य अन्य सामुदायिक वनका लागि पनि उदाहरणीय हुन सक्छ। एबी न्युज खबरका लागि हुमहरि भट्टराई, कोहलपुर, बाँके।
म्याग्दीको सदरमुकाम बेनी बजारमा चक्रपथ स्तरोन्नति योजना सुरु भएको छ। बेनी नगरपालिका 8 कालीपुलदेखि वडा नम्बर 7 मा रहेको दरबाङ बस पार्क जोड्ने काली गण्डकी र म्याग्दी नदी किनारको सडक स्तरोन्नति गर्न थालिएको हो। सघन सहरी तथा भवन निर्माण आयोजना कार्यालय बागलुङसँग रु 3 करोड 19 लाखमा ठेक्का सम्झौता गरेको विकेश दुप्चेश्वर शुभम जेबीले पहिलो चरणमा नाली निर्माणको काम थालेको छ। योजना मार्फत 900 मिटर सडकको कुनातर्फ टेवा पर्खाल, नाली डिलमा रेलिङ निर्माण गरी 5 देखि 6 मिटर चौडाइका दरले ढलान गरिने आयोजना कार्यालयका इन्जिनियर बिरबल सुनारले जानकारी दिए। बेनी बजारलाई काली गण्डकी र म्याग्दी नदीको कटान नियन्त्रणको लागि निर्माण भएको पक्की पर्खाल पछाडिको भागमा माटो फिलिङ गरेर बनाइएको सडकलाई स्तरोन्नति गर्न लागि हो। रिङ रोड स्तरोन्नति भएपछि ठूला सवारी साधनलाई रिङ रोडबाट आवत जावत गर्न सहज हुनेछ। हाल चक्रपथबाट उडेको धुलो बजारमा आएर प्रदूषण हुने समस्या पनि स्तरोन्नति भएपछि समाधान हुनेछ। बेनी बजारभित्रको सडकमा सवारी चाप घटाउनको लागि चक्रपथबाट मालवाहक र बजारभित्र रोक्नु नपर्ने सवारी साधनहरूलाई सञ्चालनको व्यवस्था मिलाइएको छ। अत्याधिक चिसो र भौगोलिक विकटताले पाँचथर जिल्लामा चौरी पालक किसानको आकर्षण घटेपछि स्थानीय सरकारले चौरी पालन व्यवसायलाई निरन्तर प्रवर्धन र बजारीकरण गर्न थालेको छ। उच्च पहाडी क्षेत्रमा पाइने चौरीको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले फालेलुङ गाउँपालिकाले चौरी पर्यटन महोत्सव आयोजना गरेको छ। छैटौं चौरी महोत्सवमा नेपाल सहित भारतको पन्जाब, वेस्ट बङ्गाल, कोलकाता, भुटान सहित आन्तरिक र बाह्य पर्यटक समेत सहभागी भएका छन्।
यसले चाहिँ आठौँ संस्करणसम्म आइपुग्दाखेरि चाहिँ पुरा विश्वमा यसको एउटा चर्चा भइरहेको छ। यति बेला मात्रै कलकत्ताबाट, मुम्बईबाट धेरै चाहिँ विशेष गरेर इन्डियनहरू पनि आइरहनु भएको छ। इन्डियन मात्र नभएर विदेशी थर्ड कन्ट्रीका मान्छेहरू पनि आउने गर्दछन्।
चिज र घिउमा भनेको चौरीको अलिकति भ्यालु राम्रो छ, मूल्य राम्रो छ। यो चाहिँ काठमाडौँ गइरहेको छ हाम्रो चिज, केही गान्तोकतिर पनि गइरहेको छ। गान्तोक, सिक्किम, दार्जिलिङतिर पनि याक चौरीको घिउ चाहिँ एकदम राम्रो डिमान्ड छ।
यसरी गाउँपालिका होइन, सबै एनजिओहरू, पब्लिकहरू मिलेर यसरी गर्नुहुँदैछ। यो चाहिँ अब अहिले आठौँ प्रकरण भइसक्दा चाहिँ धेरै यो हाइलाइट भइसकेछ।
महोत्सवमा कोशी प्रदेशका पर्यटन, वन तथा वातावरण मन्त्री सदानन्द मण्डलले चौरीजन्य संस्कृतिको जगेर्ना तथा जैविक विविधताको संरक्षण गर्दै चौरी पालकहरूले संस्कृति, परम्परा, वातावरण र जैविक विविधताको संरक्षणको लागि थप लगानी गर्ने प्रतिबद्धता जनाए।
मार्गबाट भारतको बिहार, त्यसपछि यो वेस्ट बङ्गालको, सिक्किमको, युपीको पर्यटकहरू धेरै आउँछन् हामी कहाँ। ती केही प्रचार प्रसार गर्न बाँकी छन्।
महोत्सवमा पर्यटकीय क्षेत्रको संरक्षणसँगै चौरी र याकको प्रदर्शनी, चौरी पालक कृषक सम्मान, याक नाच, चौरीको दुधबाट बनेका परिकारको प्रदर्शनी, सांस्कृतिक तथा खेलकुद कार्यक्रम सञ्चालन गरिएको थियो। फालेलुङमा 30 र याङबरक गाउँपालिकामा 14 गोठ गरी 44 चौरी गोठ रहेका छन्। दुवै गाउँपालिकामा 1400 चौरी र याकहरू किसानले पाल्दै आएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। बागलुङ नगरपालिका 8 सिगाना लामीचौरमा नगरपालिकाले जमिन मुनिबाट पानी निकाल्न सफल भएका छन्। लामो समयको मेहनतपछि ड्रिलिङ गरी लामीचौरमा पानी निकालिएको हो। जमिन मुनिबाट पानी निस्किएपछि स्थानीयमा खुसियाली छाएको छ।
एक एक घर एक धारा होला, अब सहज होला नि, अब त धेरै सहज होला। एक घर एक धारा निक्ल्यो भने सहज हुने भयो पानी खाने। अब जनताहरूले सुख पाउने भयो। अब यहाँ त त्यहाँ त पानी खानेको एउटा त्यहाँ खोलामा एउटा कुवा छ, त्यो कुवामा अब अहिले जेठमा आएर हेर्ने हो भने त त्यहाँ बिजोगै लाउँछ क्या।
पानी यसो वर्षा त अलि सुबिस्ता हुन्थ्यो। अब यस्तो चैत वैशाख हुँदाखेरि पानीमा साह्रै गाह्रो हुने, अनि त्यहाँबाट अब बन्द गर्ने, बाँडेर यति यति खाऊँ भन्ने, कसैले त नमान्ने भयो। दियो बाहर भएकोले पनि धेरै नै खोज्ने भयो, नुहाइ धुवाइ गर्दा पनि खोज्ने भए। त्यसो गर्दा अलिक गाह्रै भएको थियो। अब त अलिक सुबिस्ता हुन्छ कि।
राति 1 बजे भाँडा लगाएर छोडेर दिउँसो 10 बजे गएर आफ्नो पालो कुरेर दुई चार गाउरी पानी लिएर आफ्नो गुजारा चलाएका थियौँ। अब पानी निक्लेको छ, मिटर सिस्टम लिफ्टिङ हो निक्लेको छ। अब आशा लागेको छ पानी बेलैमा टाइममै पानी भरिन्छ होला।
नगरपालिकाको 26 लाख र स्थानीय जनसहभागिताबाट 3 लाख जुटाएर 29 लाखमा पानी निकालिएको हो।
अब स्थानीयले खानेपानीको लागि घण्टौं लाइन बस्न नपर्ने जनप्रतिनिधिको भनाइ छ।
पानी चाहिँ घर घरमा पुर्याउने एउटा सपना आजभन्दा 8 वर्ष अगाडि मैले देखेको थिएँ। जति बेला म पहिलोचोटि निर्वाचन लडेको थिएँ त्यति बेला मैले चाहिँ सफल हुन सकेन र पनि आज चाहिँ मैले फेरि दोस्रो पटक चाहिँ निर्वाचनमा होमिएर चाहिँ चुनाव जितिसकेपछि सबैभन्दा मेरो पहिलो प्रतिबद्धता नै यो चाहिँ सिगानाको लामीचौरमा पानी खुवाउने मेरो प्रतिबद्धता थियो।
गाउँमा ड्रिलिङ गरी पानी निस्किएपछि अब धेरै नागरिकमा सहज रूपमा खानेपानी उपभोग गर्न पाउने आशा पलाएको छ। ड्रिलिङ गरेको पानीलाई नागरिकका घर घरमा पुर्याउन नगरले पहल गरिरहेको जनाएको छ। मुस्ताङ जिल्लाको धार्मिक तथा पर्यटकीय गन्तव्यहरूको बृहत सरसफाई तथा जनचेतनामूलक अभियान उत्तरी चीनको स्वशासित क्षेत्र तिब्बतसँग सिमाना जोडिएको कोरला नाका स्थित 10 गजा क्षेत्रबाट शुभारम्भ गरिएको छ। मुस्ताङ जिल्लाका पाँचैवटा गाउँपालिकाहरूको संयुक्त आयोजना तथा जिल्ला समन्वय समिति मुस्ताङ र अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप लोमान्थाङको समन्वयमा बुधबारदेखि 4 दिने मुस्ताङ जिल्ला सरसफाई तथा जनचेतनामूलक अभियान नेपाल चीन उत्तरी कोरला नाकाबाट विधिवत रूपमा शुभारम्भ गरिएको हो। मुस्ताङको नेपाल चीन कोरला नाकाबाट शुभारम्भ भएको बृहत सरसफाई तथा जनचेतनामूलक अभियान मुस्ताङको 5वटै स्थानीय तहमा हुने बताइएको छ। मुस्ताङमा पर्यटकको संख्या बढेको र चीनबाट आयात हुने सामग्री किनमेलले कोरला नाकामा फोहोर बढेको र त्यसको व्यवस्थापन हुन नसकेको जनप्रतिनिधिको भनाइ छ। विश्वव्यापी रूपमा बढ्दै गइरहेको कार्बन उत्सर्जनको कारण वातावरणीय क्षेत्र तथा हिमाली जिल्ला मुस्ताङमा कृषि, पर्यटन, जैविक विविधता, धर्म, संस्कृति र यहाँको मौलिकतामा प्रतिकूल असर पुगेको उल्लेख गर्दै मुस्ताङका पाँचैवटा पालिकाले प्रदूषण घटाउन सामूहिक ऐक्यबद्धता जनाएका हुन्। मुस्ताङका 5 पालिकाले उपल्लो मुस्ताङको कोरला नाकादेखि तलको क्षेत्रमा सङ्कलन भएका अजैविक फोहोर मैलालाई यथोचित स्थानमा सङ्कलन गरी पालिकाहरूकै खर्चमा जोमसोम ढुवानी गरी पोखराको प्रशोधन केन्द्रसम्म पठाउने निर्णय गरेको छ। मंगलबार सप्तरीको सुरुङ्गा नगरपालिका 7मा मृत फेला परेकी दलित युवतीको बलात्कारपछि हत्या भएको आशंका गरिएको छ। मंगलबार घरदेखि 1 किलोमिटर टाढा पराली छोपिएको अवस्थामा मृत फेला परेकी उनी 3 वर्ष 5 महिना अघि यौन हिंसामा परेको समेत खुलासा भएको छ। परिवारले उनको बलात्कारपछि हत्या भएको भन्दै न्यायको माग गरेका छन्।
यो बिलौना हो पूजा कुमारी राम की आमाको, जसको हत्या गरेर शङ्कास्पद रूपमा फालिएकी छन्। सुरुङ्गा वाडा नम्बर 7 हरिपुर गाउँकी पूजा कुमारी राम कक्षा 10 सम्म अध्ययन गरेकी थिइन्। पूजा कुमारी रामको वैशाख 2 गते घरभन्दा 300 मिटर दक्षिणतर्फ हत्या गरेर फालिएकी अवस्थामा शव फेला पर्छिन्। घर परिवारका अनुसार पूजा कुमारी रामलाई बलात्कार गरेर हत्या गरेको हुन सक्ने आशंका घर परिवारले गरेका छन्।
लए गेलै पकड़ि कऽ, मारलकै पिटलकै,
तकर बाद
खर तरमे जाकऽ।
पिन्हने छलै आ ई अथी भेष अथी छलै ने, समीज तऽ नहि देखलियै। आ ई मात्रे गंजी पिन्हने छलै, नेकर पिन्हने छलै।
घर हो जहाँ पूजा कुमारी राम र उसको भाइ सँगै 2081 सालको नयाँ वर्ष मनाइरहेका थियो। तर यहाँका अगुवा कार्यकर्ताहरूका अनुसार यही घरबाट पूजा कुमारी रामलाई राति यहीँका केही बदमासहरूले चाहिँ पूजा कुमारी रामलाई जबरजस्ती रूपमा चाहिँ घरबाट 300 मिटर लगेर बलात्कार गरी हत्या गरेको यहाँका अगुवा कार्यकर्ताहरू बताउँछन्। पूजा कुमारी रामको हत्या हुनुभन्दा पहिला पनि पूजा कुमारी रामसँग जबरजस्ती करनी भएको अदालतकै निर्णय रह्यो।
यो 2 साल पहिला एउटा ठाकुर केटा हो, यहीँ गाउँकै हो, उहाँहरूसँग पहिला बलात्कारी मुद्दा चलाएको थिए जिल्ला प्रशासनमा। उसको पहिले अहिले पनि मुद्दा चलिरहेछ।
अनि अदालतले पनि, जिल्ला अदालतले पनि चाहिँ उहाँको फैसला गरिदिएछ, 8 महिना कैद र 7,000 रुपियाँ अनि पीडितलाई 20,000 दिने भने चाहिँ निर्णय अदालतले गरिसकेछ। अब त्यही न्युमा सायद मलाई लाग्छ कि त्यही न्युमा त्यो केटीसँग अब रिसाएर त्यो केटीलाई मारपिट, त्यो बलात्कार गरी चाहिँ मारेको छ, त्यस्तो मलाई लाग्छ।
जहाँ देशैभर नयाँ वर्ष मनाइरहेको अवस्था थियो र पूजा कुमारी रामले समेत दाजुभाइ बसेर घरमा नयाँ वर्षको तयारी गरिरहेको अवस्था थियो। त्यही अवस्थामा पूजा कुमारी रामलाई घरबाट केही स्थानीयहरूले नै घर वरिपरिकै खेतमा लगेर बलात्कारपछि हत्या गरिएको घर परिवारजनले जनाएका छन्। र यो त्यही स्थान हो जहाँ पूजा कुमारी रामलाई बलात्कारपछि हत्या गरिएर फालिएको थियो र फालिएको अवस्थामा यही पराल मुनिबाट शव फेला परेका थिए।
जब डेड बडी फेला पर्यो त्यसपछि हामीलाई सूचना आइसके पछाडि हामीले घटनास्थलमा गयौँ। घटनामा स्थलमा गइसकेपछि हामीले हेर्नुपर्ने अनुसन्धानमा हेर्नुपर्ने कुराहरू सबै हेरिसकेपछि पोस्टमार्टमको लागि हामीले भोपा पोस्टमार्टमको लागि पठायौँ र पोस्टमार्टमको रिपोर्ट आइसके पछाडि मृतक शवबारे अरू थप केही कुराहरू भन्न सक्ने अवस्था रहन्छ। व्यक्ति चाहिँ यिनै मृतक बालिका को 3 वर्ष अगाडि चाहिँ जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता भएको र अहिले तिनलाई चाहिँ 7 महिना 13 दिन र 7,000 रुपियाँ जरिमाना, 7 महिना 13 दिन कैद, 7,000 रुपियाँ जरिमाना अदालतबाट गरेको देखिन्छ। र तिनै व्यक्ति पनि अहिले हाम्रो चाहिँ अनुसन्धानको दायरामा कडरबना इलाका प्रहरी कार्यालयमा हामीले राखेका छौँ।
रामको शव पोस्टमार्टमका लागि हस्पिटल पुर्याइएको छ। प्रहरीका अनुसार पोस्टमार्टमको रिपोर्ट आएपछि थप अनुसन्धान अगाडि बढ्ने बताएका छन्। सप्तरीमा बलात्कार तथा हत्याको घटनाहरू पछिल्लो समय बढ्दो छ। यस सन्दर्भमा प्रहरी तथा जिम्मेवार निकाय जिम्मेवार हुनैपर्छ। एबी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
काभ्रेको रोसीमा असोज दोस्रो साताको बाढी र पहिरोको कारण पुगेको क्षतिको आकलन शुभारम्भ गरिएको छ। क्षति पुगेको करिब 7 महिनापछि सरकारले स्थानीय तहसँग मिलेर विस्तृत क्षति आकलन सुरु गरेको हो। क्षति आकलन कार्यक्रमको शुभारम्भ गर्दै गृहमन्त्री रमेश लेखकले बाढी पहिरोबाट पूर्ण क्षति भएका सबै निजी आवास निर्माण 1 वर्षमा सम्पन्न गर्ने प्रतिबद्धता जनाए। उनले विस्तृत क्षति सङ्कलनको काम सम्पन्न भए लगत्तै अस्थायी र स्थायी आवासको काम सुरु गरिने जनाए।
यो जिल्ला सबैभन्दा ज्यादा प्रभावित भएको मध्येको जिल्ला हो र यो रोसी पालिका बढी प्रभावित भएको पालिका भएको हुनाले यहीँबाट प्रारम्भ गर्ने भनेको हो। तर रोसीमा मात्रै पुनर्निर्माणको काम सुरु गर्ने अथवा नमोबुद्धमा मात्रै सुरु गर्ने भन्ने होइन, पुरै काभ्रे जिल्लामा गर्ने हो। र काभ्रे जिल्ला मात्रै होइन, त्यो बेलाको विपदले जति पनि जिल्लामा मनसुनजन्य विपदका कारणले निजी घरहरू क्षतिग्रस्त भएका छन्, सबै ठाउँको काम प्रारम्भ गर्ने हो। खालि यहाँबाट हामीले प्रारम्भ गर्ने भनेर उद्घोष गर्यौं।
गृहमन्त्री लेखकले केही नीति, कानून र कार्यविधिको कारण बाढी पहिरोबाट भएको क्षतिको पुनर्निर्माणमा ढिलाइ भएको बताए। उनले बीपी राजमार्ग पुनर्निर्माण कार्य अघि बढिसकेको र बर्खामा समेत राजमार्ग सञ्चालन गर्ने गरी कार्य प्रारम्भ भएको जानकारी पनि दिए। झापाको अर्जुनधारा धाममा आज 19 जोडीको सामूहिक विवाह गरिएको छ। पूर्वको पशुपतिनाथले परिचित अर्जुनधारा जलेश्वर धामको आयोजना तथा विश्व हिन्दू परिषद नेपालको समन्वयमा अर्जुनधारा नगरपालिका 7 स्थित धामको मन्दिर परिसरमा सामूहिक विवाह उत्सवको आयोजना गरिएको हो। ओडा कार्यालयले कानून बमोजिम उमेर पुगेको सिफारिस गरेका आधारमा अभिभावकको उपस्थितिमा जोडीहरूको हिन्दू परम्परा अनुसार वैवाहिक कार्यक्रम अर्जुनधारा जलेश्वर धामले कोशी प्रदेशमै पहिलो पटक निशुल्क सामूहिक विवाह गरेको अर्जुनधारा जलेश्वर धामका अध्यक्ष नवीन गट्टानीले जानकारी दिए।
गरिब विपन्न परिवारलाई लक्षित गरेर आयोजना गरिएको विवाहमा हिन्दू धर्म परम्परा अनुसार विवाह गरिएको हो। खर्च अभावको कारण विवाह गर्न नसक्ने वर वधुलाई सहयोग गर्ने उद्देश्यले निशुल्क सामूहिक विवाह आयोजना गरिएको हो। सामूहिक विवाहको लागि अलग अलग मण्डप र गुरुहरूको व्यवस्था गरिएको थियो। बेहुला र बेहुलीको परिवारको तर्फबाट 10-10 जना सहभागी हुन दिएको छ। धामले सामूहिक रूपमा भोजन समेत गराएको छ। धामका अध्यक्ष गट्टानीका अनुसार विवाहको सम्पूर्ण खर्च धामले बेहोरेको छ। विवाह सम्पन्न गर्न 30 लाख रुपैयाँ खर्च अनुमान गरिएको छ। विवाहको लागि धामले फारम नै तयार गरेको थियो। विवाहको लागि आह्वान नै गरेको धामले वर वधुलाई एक सरो उपहार समेत प्रदान गरेको छ। वर वधुले अभिभावकको अनुमति, ओडारा नगरको सिफारिस वा वर वधु नै राजीखुसी भएको प्रमाण पेश गरेपछि धामले विवाहको लागि स्वीकार गरेको हो। पाल्पा र स्याङ्जा जोड्ने पक्की पुल निर्माण 8 वर्ष भइसक्दा पनि पूरा भएको छैन। निर्माण व्यवसायी र पुल सेक्टर पोखरा कार्यालयको लापरवाहीले कालीगण्डकी नदीमा पक्की पुल निर्माण अलपत्र परेको हो। पाल्पाको बगना सकाली यमघा दर्पुक र स्याङ्जाको कालीगण्डकी गाउँपालिका जोड्ने पुलको भौतिक प्रगति 45% र वित्तीय प्रगति 28% मात्रै भएको हो।
सम्पन्न हुनको पर्ने मिति 3-4 वर्ष नागिसक्यो, अहिलेसम्म सम्पन्न हुन सकेको छैन। यसमा सबैको ध्यानाकर्षण होस्।
कन्ट्र्याक्टरलाई पनि बोलाउँ अनि यो चाहिँ काम के कारणले गर्दा नभए हो, समस्या कहाँनिर हो, हामीले के सहजीकरण गरिदिनु पर्ने हो, कानुनी रूपमा कन्ट्र्याक्टर कहाँनिर कुन अवस्थामा छ, हामी एकपल्ट छलफल गरौँ र त्यसलाई सहजीकरण गरेर अगाडि बढाउँ भनेर भनेको छु। उहाँले वैशाखको 4 गतेपछि म कन्ट्र्याक्टरलाई बोलाएर आउँछु, साइड इन्जिनियरलाई लिएर आउँछु भन्नुभएको छ। हामी छलफल गरेर यसलाई यथाशक्य छिटो चाहिँ सम्पन्न गर्ने गरी अगाडि बढाउने भनेर भनेको छौँ।
पुलको जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय, गाउँपालिका प्रतिनिधि सभा र प्रदेशसभा सदस्यहरूले अवलोकन गर्दै छिटो टुङ्ग्याउन निर्देशन दिएका छन्। तर काम अघि बढ्ने निश्चित छैन। सपना महादेव खिम्ती दिवा जेबी निर्माण कम्पनीले पुल निर्माणको ठेक्का लिएको हो। पाल्पाको यमघा दर्पुक बेलटारी पुलमा 200 मिटर भए पनि 4 स्पान रहेको छ, तर निर्माण व्यवसायको लापरवाहीले पिलर ठडिएर मात्रै बसेको छ। काम अघि बढाएको छैन। पक्की पुलको 2074 साल मङ्सिर 22 गते ठेका सुरु भई 2077 साल मङ्सिर 21 गते सकिनुपर्ने थियो। चार लेनमा विस्तार भइरहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटवल सडकको पूर्वी खण्डमा निर्माण हुने सबै साना पुलको निर्माण सम्पन्न भएको छ। पूर्वी खण्डको गैँडाकोट दाउने खण्डमा निर्माण हुने 22वटै साना पुल निर्माण सकिएका हुन्। नारायणघाट बुटवल सडक योजना पूर्वी खण्ड कार्यालयका अनुसार 25 मिटर भन्दा छोटालाई साना र 25 मिटर भन्दा लामा पुललाई ठूला पुलको रूपमा राखेर निर्माण गरिएका छन्। यस खण्डमा 12वटा ठूला पुल निर्माण हुनुपर्नेमा 5वटा निर्माण सकिएका हुन्। निर्माण सकिएका अधिकांश पुलबाट सवारी साधन सञ्चालन भएको र राजमार्गबाट पुलसम्म पुग्ने पहुँच मार्ग निर्माण गर्न बाँकी रहेका केही पुलमा सवारी साधन सञ्चालन चलेका छैनन्। आगामी असारसम्म थप 3वटा ठूला पुलको निर्माण सम्पन्न हुने आयोजनाको भनाइ छ। यस खण्डमा निर्माण हुने 34 पुलमध्ये 30वटा पुलको निर्माण यस आर्थिक वर्षमा सकिने अपेक्षा छ। यस खण्डमा चैत मसान्तसम्मको प्रगति 63% रहेको छ। नारायणघाटबाट बुटवलसम्मको 114 किलोमिटर सडक मध्ये नारायणघाट दाउने करिब 65 किलोमिटर सडकलाई पूर्वी खण्ड र दाउने बुटवल करिब 49 किलोमिटर सडकलाई पश्चिम खण्डमा विभाजन गरेर विस्तारको काम भइरहेको छ। चार लेनमा विस्तार भइरहेको सडकको सहरी क्षेत्रमा दुवैतर्फ अतिरिक्त सर्भिस लेन निर्माण हुनेछ भने दाउनेको 14 किलोमिटर सडक 3 लेनमा विस्तार हुने जनाइएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू एट सुखद खबरको।
दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 7 तलेका चन्द्रवीर ओलीले बुढेसकालमा 2 वर्ष लगाएर खनेको बाटोले अहिले स्थानीयलाई सहजता प्रदान गरेको छ। राप्ती लोकमार्ग नजिकै भए पनि त्यही लोकमार्गसम्म पुग्ने बाटो नभएपछि उनले बाटो निर्माण गरेका हुन्। एक्लै 2 वर्ष लगाएर 2 किलोमिटर बाटो खनेका चन्द्रवीरलाई अहिले भने निकै सहज बनाएको छ।
पछि तुलसीपुर नगरपालिका वडा नम्बर 3 चन्द्रवीर
उनले भिरपाखामा 2 किलोमिटर बाटो कोदालो, गैती, बन्चरो लगायतको सहायताले खनेका हुन्।
एक्लै 2 र 7 उनलाई भने निकै सहज बनाएको छ।
चन्द्रवीरले गोरेटो बाटो खनेपछि त्यहाँ तुलसीपुर उपमहानगरपालिकाले सडक नै निर्माण गरिदिएको छ।
चन्द्रवीरले गोरेटो बाटो खनेपछि तुलसीपुर नगरपालिकाले निर्माण गरिदिएको छ।
2073 सालमा ओलीले 2 वर्ष लगाएर बनाएको गोरेटो बाटो सडकमा परिणत भएको हो।
उनले गोरेटो बाटो अहिले सडक अहिले गाडी, रिक्सा, मोटरसाइकल त्यही बाटो चल्छन्।
अहिले गाडी, अटो, मोटरसाइकल त्यही बाटो चल्छन्। खमारी जान त्यही छोटो बाटो प्रयोग गर्ने गरिएको छ।
खमारी जान त्यही छोटो बाटो गरिएको छ गर्न समेत
उनका 5 छोरा र 1 छोरी थिए।
भने भिरपाखामा 2 किलोमिटर बाटो कोदालो, गैँती, बन्चरो लगायतका सहायताले
एउटा छोरा र छोरीको सानैमा मृत्यु भयो। अहिले भएका 4 छोरा मध्ये कान्छो छोराले मात्रै आँखा देख्छन्।
त्यही
छोराछोरीको लागि खनेको त्यो बाटोबाट अहिले त्यो गाउँमा मानिसहरू आवत जावत गर्न समेत सजिलो भएको छ।
नगरपालिका वडा नम्बर गरे न त कसैले चासो नै दियो।
अबको पालो एभिन्युज एट बिजनेस।
एक्लै 2 वर्ष।
नेपाली बजारमा सुनको मूल्य तोलाको 1,90,000 रुपैयाँ नाघेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन तोलामा 1,90,600 रुपैयाँ पुगेको हो। यो हालसम्मकै उच्च मूल्य रहेको महासंघले जनाएको छ। सुन एकै दिन तोलामा 3,600 रुपैयाँले बढेको हो। बुधबार 2,700 रुपैयाँले बढेर 1,87,000 रुपैयाँमा कारोबार भएको थियो। मंगलबार प्रति तोला 1,84,300 रुपैयाँ थियो। चाँदीको मूल्य पनि बढेको छ। चाँदी तोलामा 5 रुपैयाँले बढेर तोलाको 1,960 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। अहिले तत्काल भारतीय रुपैयाँसँगको स्थिर विनिमय दर हटाउँदा नेपालले उल्टै नोक्सानी बेहोर्नु पर्ने जोखिम देखिएको छ। मुलुकको अर्थतन्त्र कमजोर रहेको बेला बिना तयारी विनिमय दर प्रणाली बजार छाड्दा त्यसले मुलुकलाई ठूलो सङ्कटमा धकेल्ने जोखिम रहेको विज्ञहरूले बताएका छन्। विनिमय दर परिवर्तनपछि त्यसले पार्ने प्रभावको गहिरोसँग अध्ययन हुन नसकेको, मुलुकको अर्थतन्त्र कमजोर रहेको कारण अहिले मूल्य निर्धारण बजारबाट गर्न नहुने विज्ञहरूको बुझाइ छ।
रिजिलियन्सी अर्थतन्त्रले गेन नगरेको मुलुकमा तपाईँको सङ्कट आउन सक्ने, सामाजिक सङ्कट आउन सक्ने, इभन राजनीतिक सङ्कट आउन सक्ने खतरा पनि हुन्छ। त्यसलाई झेल्न हामी सक्छौँ सक्दैन।
हामीले यस बेला यो विनिमय दरलाई निर्धारण गर्ने तत्त्वहरू के हुन् त? क्रस बोर्डर विनिमय दरलाई निर्धारण गर्ने तत्त्वहरू के हुन् भनेर ख्याल गर्नुपर्छ।
अर्थविदका अनुसार बजारले निर्धारण गर्न सक्ने विनिमय दर र त्यसबाट उत्पन्न हुने परिस्थितिको सामना गर्न अझै नेपाल तयार देखिएको छैन। विनिमय दर अस्थिर छाड्ने चरणमा नेपाल पुगी नसकेको विज्ञको भनाइ छ। भारतसँग वार्षिक झण्डै 10 खर्ब बराबरको व्यापार घाटा छ। अबको पालो कृषि खबर। सुदूरपश्चिमको डोटीमा नमुनाको रूपमा चैते धान खेती थालिएको छ। तीनवटा स्थानीय तहमा कृषि ज्ञान केन्द्रले प्रविधिको प्रयोग गरेर 7 हेक्टर जमिनमा यस वर्ष परीक्षणको लागि चैते धान खेती अघि बढाएको हो। वर्षमा 2 खेती धान भित्र्याउन पाइने र कम समयमा थोरै खेतालाले समेत रोपाइँ गर्न पाउने भएपछि किसान हर्षित देखिएका छन्।
क्यारी बनाएर बिउ राख्दाखेरि बिउ गोड मेलमा पनि सजिलो हुने अनि बिउ झिक्ने मान्छेको पनि आवश्यकता पर्छ। यो त्यो पनि परेन, 4-5 जना मान्छेहरूको बचत हुन्छ, एकैजनाले धेरै काम गर्न सक्छ।
नगरपालिकाको तर्फबाट यस्ता गरी खाने किसानलाई पहिलो प्राथमिकता राखेर सबै किसानलाई जागृत बनाएर कृषिलाई व्यापक बनाएर कृषि मार्फत सबैलाई समृद्ध बनाउने नगरपालिका र स्थानीय सरकारको एउटा चासो र चिन्ता छ।
परम्परागत खेतीभन्दा मेसिनरीको प्रयोगले गरेको खेती सस्तो र उत्पादन समेत बढी हुने अपेक्षा छ। कृषि यान्त्रिकीकरण प्रदर्शन कार्यक्रम अन्तर्गत मेसिनबाट चैते धान रोपाई थालिएको ज्ञान केन्द्रले जनाएको छ।
चैते धानलाई लक्षित गरेर गत वर्षदेखि मेसिनको माध्यमबाट चाहिँ चैते धान रोप्ने प्रक्रिया सुरु गरेको छ र विशेष गरी हाम्रो शिखर नगरपालिकाको वार्ड नम्बर 2 मा पोहोर साल सुरु गरेको थियो। यो वर्ष चाहिँ हामीले लगभग सबै त्यहाँ चाहिँ 2 नम्बरमा पुरै चाहिँ हामीले मेसिनमै रोपी भएको।
दिपायल, सिलगढी, शिखर र आदर्श गाउँपालिका चैते धानको खेतीको सुरुवात गर्ने सोचसहित परीक्षण सुरु गरिएको छ। दिपायल सिलगढी नगरपालिकामा 2 हेक्टर, शिखर नगरपालिकामा 5 हेक्टर र आदर्श गाउँपालिकामा यो वर्ष हर्दिनाथ र चैते 5 धानको रोपाई गरिएको हो। ज्ञान केन्द्रले कृषि उपकरण किसानलाई निशुल्क उपलब्ध गराएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। रासोपा सहमहामन्त्री सुमना श्रेष्ठले पार्टीको जिम्मेवारीबाट राजीनामा दिएकी छन्। प्रतिनिधि सभाको जिम्मेवारीमै रहने भन्दै उनले कार्यवाहक सभापति डीपी अर्याल समक्ष राजीनामा दिएकी हुन्। उनको राजीनामा केन्द्रीय समिति बैठकमा छलफलको लागि पेश हुने बताइएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण र नियमित सञ्चालनको माग गर्दै चेम्बर अफ कमर्स रूपन्देहीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाएको छ। संगठनले आज रूपन्देहीको भैरहवामा विमानस्थललाई तत्काल पूर्ण र नियमित रूपमा सञ्चालन गर्न आवश्यक नीति, पूर्वाधार र स्रोत व्यवस्थापन गर्नुपर्ने, अन्तर्राष्ट्रिय तथा आन्तरिक उडानहरूलाई नियमित गर्न सरकारको पहलमा प्रभावकारी कार्यान्वयन गर्नुपर्ने लगायतका माग राख्दै ज्ञापन पत्र बुझाएको हो। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले अखिल नेपाल फुटबल संघ इन्फाका पूर्व अध्यक्ष गणेश थापामाथि लगाएको प्रतिबन्ध टुङ्गिएको छ। आज विज्ञप्ति जारी गरी अध्यक्ष थापाले फिफाले फुटबलमा लगाएको 10 वर्षीय प्रतिबन्ध समाप्त भएको बताएका छन्। थापामाथि सन् 2015 को अप्रिल 16मा 10 वर्षको प्रतिबन्ध लागेको थियो। सार्वजनिक खरिद अनुगमन कार्यालयले 4 कम्पनीहरूलाई 1 वर्ष र 1 वर्ष 6 महिनाको लागि कालो सूचीमा राखेको छ। कार्यालयले build brothers, SM construction, furniture sawmill उद्योग र गौरी गोमा निर्माण सेवालाई कालो सूचीमा राखिएको हो। कुलेखानी भीमफेदी काठमाडौँ सडक खण्ड अन्तर्गत निबुवा टारमा गुडिरहेको भारतमा दर्ता भएको GJ 12 DA 9618 नम्बरको कारमा आगलागी भएको छ। त्यस्तै मनहरी सुनाचुरुङ इटहरीबाट भैरहवातर्फ जाँदै गरेको लु 2 ख 599 नम्बरको बस सडकबाट 10 मिटर तल खस्दा 16 यात्रु घाइते भएका छन्। नेपाल प्रहरीको जनपद समूहतर्फ 75 प्रहरी नायब निरीक्षक अर्थात् 100 वरिष्ठ 100मा वरिष्ठ नायब निरीक्षक बढुवा भएका छन्। बढुवा सिफारिसको पहिलो नम्बरमा मनोज सिंह साउद रहेको प्रहरी प्रधान कार्यालयद्वारा प्रकाशित सूचनामा उल्लेख छ। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 6 हाप्रा बस्तीमा आगलागी हुँदा 5 घर जलेर नष्ट भएको छ। प्रेम श्रेष्ठ, कुमार श्रेष्ठ, मनकुमारी श्रेष्ठ, मिलन श्रेष्ठ लगायतको घरमा करिब 58 लाख रुपैयाँ बराबरको भौतिक सम्पत्तिमा क्षति पुगेको छ। अबको पालो एभिन्यू स्याट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल कोशी, बागमती, गण्डकी प्रदेश र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज कोशी प्रदेश लगायत देशको पहाडी भूभागका केही स्थानहरू र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको र कोशी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:37 भयो भने सूर्यास्त साँझ 6:29 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।